हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईँलाई बताउने छु साइबर एट्याकको बारेमा। हजुर, अहिलेको लेटेस्ट अपडेट ऱ्यान्समवेयर भनेर जुन चाहिँ आइरहेको छ है, यो अपडेट म तपाईँलाई दिनेछु। ऱ्यान्समवेयर के हो, कसरी हो र तपाईँ कसरी बाँच्न सक्नुहुनेछ यसबाट। र यो भिडियोमा हेरौँ हामी ऱ्यान्समवेयरको बारेमा। Welcome to Sikkim Reviews. र ऱ्यान्समवेयर भनेको के हो भन्दाखेरि है, ऱ्यान्समवेयर भनेको ऱ्यान्सम भनेको एउटा फिरौती हो। जसरी तपाईँको अथवा तपाईँलाई कसैले किडन्याप गरेर जुन चाहिँ फिरौती माग्छ त्यो हो। र ऱ्यान्समवेयर चाहिँ एउटा मालवेयर हो है। यसले चाहिँ के गर्छ तपाईँलाई भन्दाखेरि तपाईँको हार्ड ड्राइभलाई इन्क्रिप्ट गरिदिन्छ र तपाईँले चाहिँ जबसम्म अब उनीहरू जो पनि छ ह्याकर, उहाँले तपाईँलाई एउटा ऱ्यान्सम माग्नेछ अर्थात् फिरौती माग्नेछ कि तपाईँले समथिङ समथिङ एमाउन्ट पे गर्नुहोस् र त्यसको बादमा तपाईँलाई एउटा की पाउनुहुनेछ तपाईँले है। जब तपाईँले त्यो की युज गर्नुहुनेछ तब मात्रै तपाईँको कम्प्युटर युजेबल हुनेछ र तपाईँको हार्ड डिस्कमा जुन चाहिँ जति पनि फाइल स्टोर गर्नुभएको थियो त्यो युजेबल हुनेछ है। This is not the first time कि साइबर एट्याक भएको वर्ल्ड वाइड है। योभन्दा अगाडि पनि ऱ्यान्सम मागेको थियो, ऱ्यान्सम तिरेको छ मान्छेले। तर त्यसमा के छ भने योभन्दा अगाडि के हुँदै थियो भने जब ठुलो ठुलो कम्पनीजहरूलाई मात्रै ऱ्यान्सम माग्ने गरेको थियो, ऱ्यान्समवेयर त्यो कम्पनीजको फाइल हार्डवेयरमा मात्रै एफेक्ट पार्ने थियो। तर this time के भन्दैछ भने जस्तै नर्मल पिपल तपाईँ हामी सबैजनाको कम्प्युटरलाई यसले इन्क्रिप्ट गर्दैछ है। र त्यसको बादमा तपाईँले सर्टन एमाउन्ट पे गर्नुहुनेछ। तर एउटा प्रब्लम के छ भन्दाखेरि चाहिँ अब कतिवटा ठुलो ठुलो कम्पनीजलाई है, जस्तै कति तपाईँले अब माग्नु भएको फिरौतीको जति एमाउन्ट थियो त्यो ह्याकरलाई त्यो फिरौतीको एमाउन्ट पे गरिसके तापनि तिनीहरूले के गर्दै थियो भने कि तपाईँलाई प्रड्युस गरेको थिएन, तपाईँलाई की दिएको थिएन र अझै ऱ्यान्समको एमाउन्ट झन् बढाउँदै डबल गर्दै लाँदै थियो है। त्यो पनि प्रब्लम आइरहेको छ। र अब कुरा गरौँ ऱ्यान्समवेयरसँग अर्थात् साइबर एट्याकसँग तपाईँ कसरी बाँच्न सक्नुहुनेछ। तपाईँले साइबर एट्याकबाट बाँच्नुको लागि के गर्नुपर्नेछ भन्दाखेरि तपाईँले के गर्नु सक्नुहुनेछ भन्दाखेरि एउटा एक्सटर्नल हार्ड ड्राइभ लिएर तपाईँको सबै डेटालाई है त्यो हार्ड ड्राइभमा ट्रान्सफर गर्नुहोस्, ब्याकअप गर्नुहोस् है। र यो ब्याकअप गर्दाखेरि के हुन्छ भने सपोज मानिलिनुहोस् तपाईँको अब कम्प्युटरमा है, तपाईँको हार्ड ड्राइभमा अब जुन चाहिँ इन्टरनल हार्ड ड्राइभ छ त्यहाँनिर तपाईँको एट्याक भयो, साइबर एट्याक भयो, तपाईँको त्यहाँनिर लक भयो तपाईँको है। त्यतिखेर तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँको कम्प्युटर फर्मेट गरेर है तपाईँको जुन चाहिँ तपाईँको एक्सटर्नल हार्ड ड्राइभमा तपाईँले सेभ गर्नुभएको थियो तपाईँले फेरि त्यो लिनु सक्नुहुनेछ है, ब्याकअप गर्नु सक्नुहुनेछ, रिस्टोर गर्नु सक्नुहुनेछ त्यसमा है। कि र अघि मैले भने तपाईँहरूलाई एक्सटर्नल हार्ड ड्राइभमा तपाईँले ब्याकअप लिनु सक्नुहुनेछ र मेक स्योर कि तपाईँ जब हार्ड ड्राइभमा ब्याकअप लिइसक्नु भएपछि तपाईँले त्यो एक्सटर्नल हार्ड ड्राइभ रिमुभ गरिदिनुहोस्। तपाईँको कम्प्युटरमा साइबर एट्याक भइरहेको बेलामा है तपाईँको एक्सटर्नल हार्ड ड्राइभ पनि प्लग इन छ भने त्यो पनि तपाईँको करप्ट हुनेछ, इन्क्रिप्ट हुनेछ त्यति नै टाइममा है। र त्यही कारण तपाईँको एक्सटर्नल हार्ड ड्राइभ तपाईँले रिमुभ गरेर राख्नुपर्नेछ। र नेक्स्ट पोइन्ट तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि यदि तपाईँकोमा अननोन सोर्सबाट है मेलहरू आएको छ भने तपाईँ त्यो मेलमा भएको एट्याचमेन्ट फाइलहरू छ भने तपाईँ त्यसलाई नखोलिदिनुहोस् है। जबसम्म तपाईँ फुल्ली स्योर हुनुहुँदैन तबसम्म नखोलिदिनुहोस् त्यो एट्याचमेन्ट फाइलहरू। त्यो फाइलमा भाइरस हुनसक्छ है। स्पेसली यदि तपाईँको कम्प्युटरमा कहीँबाट तपाईँले नोटिफिकेसन देख्नुभयो, तपाईँकोमा .exe file है, .exe file देख्नुभयो भने है त्यो .exe file executed file हुनसक्छ र त्यसले तपाईँको कम्प्युटरलाई करप्ट गर्न सक्छ। र यो .exe file कुनै पनि रूपमा हुनसक्छ है। तपाईँको मानिलिनुहोस् यो अडियो फर्मेट जस्तो खालके हुनसक्छ, यो भिडियो फर्मेटमा हुनसक्छ है, कुनै डकुमेन्ट फर्मेटमा हुनसक्छ यो है। र थर्ड पोइन्ट तपाईँले के गर्नु सक्नुहुन्छ भन्दा तपाईँको कम्प्युटरमा भएको फायरवलहरू जति पनि छ तपाईँ त्यसलाई यो टाइममा अन गरेर राख्नुहोस् है। र तपाईँकोमा पेड एन्टिभाइरस छ भने, यदि छैन भने तपाईँ पेड एन्टिभाइरस लिनुहोस् र त्यसलाई अपडेट गरेर अपडेटेड भर्जन पेड एन्टिभाइरसको पनि अपडेटेड भर्जन तपाईँको कम्प्युटरमा राख्नुहोस्, त्यसलाई पनि अन गरेर राख्नुहोस् है। त्यसले तपाईँको कम्प्युटरलाई धेरै हदसम्म सेभ गरेर राख्नेछ। 100% त भन्नु साह्रै छ, तर धेरै मात्रामा तपाईँलाई सेभ गर्नेछ यस्तो साइबर एट्याक्सहरूबाट है। फोर्थ पोइन्ट के छ भने तपाईँको जुन चाहिँ पनि ओपन नेटवर्क सेयरिङ एरियाहरू छ भने तपाईँ त्यसलाई यो टाइममा क्लोज गरेर राख्नुहोस् है। पासवर्डले प्रोटेक्ट गरेर राख्नुहोस् यो टाइममा, किनभने ओपन नेटवर्क सेयरिङबाट पनि तपाईँकोमा भाइरसहरू आउन सक्छ। र फाइनल पोइन्ट के छ भने यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा फ्ल्यास ड्राइभ है, युएसबी ड्राइभहरू युज गर्दाखेरि अटो ओपन फिचर छ भने तपाईँकोमा अन गर्नुभएको छ भने त्यो फिचरले गर्दाखेरि के हुन्छ भने तपाईँको जब तपाईँले नयाँ USB drive, flash drive use गर्नुहुन्छ आफ्नो कम्प्युटरमा, त्यसले के गर्नेछ भन्दाखेरि फाइलहरू आफै ओपन गर्नेछ। र मानिलिनुहोस् यदि तपाईँको फ्ल्यास ड्राइभमा है, युएसबी ड्राइभमा भाइरस छ भने त्यसले तपाईँको कम्प्युटरमा आफै आइहाल्नेछ है अटो ओपन हुँदाखेरि है। र त्यसैले तपाईँको अटो ओपन फिचर जुन चाहिँ हुन्छ तपाईँको युएसबी प्लग इन गर्दाखेरि तपाईँले त्यसलाई डिसेबल गर्नुपर्नेछ है। र आशा गर्दछौँ तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो होला। हेल्पफुल लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् है। तपाईँहरू सिक्किम रिभ्युजलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राम र फेसबुकमा पनि। फेसबुकमा फलो गर्नुको लागि टाइप गर्नुहोस् sikkimreviews.gtk। हजुर, sikkimreviews.gtk मा फलो गर्न सक्नुहुन्छ फेसबुकमा। कुनै क्वेरिजको लागि कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा। Thank you once again, thank you for watching. This is Sikkim Reviews signing off.